नमस्ते, म राजेन्द्र चौलागाई। पछिल्लो समय नेपाली राजनीतिले दैनिकी नयाँ मोड लिइरहेको छ। राजा आऊ देश बचाऊ भन्दै देश नै आन्दोलित भइरहँदा गणतन्त्रको सङ्कट पूर्व राजा ज्ञानेन्द्रबाट भन्दा पनि अहिले सरकारको कार्यशैली नै गणतन्त्रको सबैभन्दा ठुलो सङ्कटको कारण देखिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको लोकतन्त्रप्रतिको विश्वासमा शङ्का गर्नुपर्ने बताएका छन्। लोकतन्त्र विरुद्ध आन्दोलन भइरहँदा र उक्त आन्दोलनलाई सरकारले नजरअन्दाज गरी आफ्नो कार्यशैली परिवर्तन नगर्ने हो भने देश र जनताले लामो समयसम्म दुःख पाउनुपर्ने अवस्था छ। अहिले हरेक मन्त्री केही न केही भ्रष्टाचार मुद्दामा मुछिँदै आएका छन्। मन्त्री मात्रै होइन, न्यायाधीश, प्रशासन, विभिन्न क्षेत्रका कर्मचारीहरू दैनिकी कुनै एक भ्रष्टाचार मुद्दामा परिरहेको हामीले देख्न र सुन्न पाउँछौँ। भ्रष्टाचार रोक्न र भ्रष्टाचारीलाई कारवाही गर्न स्थापना गरिएको संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै भ्रष्टाचारमा मुछिएपछि नेपाली जनताले कसलाई र कसरी विश्वास गर्ने यो राजनीतिक पद्धतिलाई? एउटा गम्भीर प्रश्न खडा भएको छ अहिले नेपाली समाजमा। अहिले नेपालमा भ्रष्टाचारको काण्ड यति धेरै छन् कि ती काण्डहरूको नाम लिन समेत धेरै समय लाग्छ। कतिपय काण्डहरूको नाम लिन पनि नसकेला। प्रत्येक दिन एक न एक भ्रष्टाचारको काण्ड आउँछ अनि उक्त काण्डमा राजनैतिक दलका व्यक्तिहरू समावेश भएको पाइन्छ। राजनैतिक दलहरू यतिसम्म भइसकेका छन् कि न उनीहरूलाई देशको माया छ, न त जनताको चिन्ता नै छ। पैसाको लागि धर्म बेचिरहेका छन्, पैसाको लागि आफ्नो पहिचान बेचिरहेका छन्, पैसाकै लागि आफ्नो जनताहरू बेचिरहेका छन्, पैसाकै लागि जनताहरूलाई एक आपसमा लडाइरहेका छन्। भ्रष्टाचारी हो भनेर प्रष्ट देखिँदा समेत यहाँ कारबाही हुँदैन, किनकि कारबाही गर्ने मान्छे आफै भ्रष्टाचारी भएका छन्। बाहिरी देशले हामीलाई भ्रष्ट भनिसक्यो, चोर भनिसक्यो, तर हाम्रा नेताहरूलाई त्यसको न त लज्जा छ न त इख नै छ। के नेपालका राजनैतिक दलहरू सुध्रेलान् त? सुध्रिने छाँटकाट भन्ने देखिँदैन। तर पनि नेपाली जनता आपसमै झगडा गर्दैछन्। त दलीय, म राजावादी, त एमाले, म काङ्ग्रेस, त माओवादी, म रासपा, त हिन्दू, म बौद्धिस्ट, त क्रिस्चियन, त पहाडी, म मधेसी, म हिमाली, यस्तै यस्तै भनेर नेपालीहरू आपस आपसमै झगडा गरिरहेका छन्, एक्लिरहेका छन्। एकजुट कोही छैन अहिले नेपालमा। खास भन्नु पर्दाखेरि त यो म यो भन्दा पनि हामी नेपाली भनेर हामी नेपाली जनताले भन्न सक्नुपर्छ र त्यो कुरालाई व्यवहारमा उतार्न सक्नुपर्छ। अनि मात्र देशको अवस्था र स्थिति परिवर्तन होला। होइन भने यी दलीय राजनैतिक नेताहरूले हामी नेपाली जनताहरूलाई सधैँ झुक्क्याउने, छक्क्याउने, अब त हाकाहाकीमै भ्रष्टाचार गर्ने जस्तो प्रवृत्ति नै भइसकेको छ। त्यसैले सबभन्दा सुरुमा हामी नेपाली जनताहरू एक हुन सक्नुपर्छ, जुट्न सक्नुपर्छ, अनि मात्र देशको अवस्था परिवर्तन होला। तपाईँलाई कस्तो लाग्छ भन्नुहोला। धन्यवाद।